मेरो छोरीलाई एकजनाले बलात्कार गरेको छैन, त धेरैजनाले गरेको छ। एकजनासँग सम्पर्क हुँदा त्यसो हुँदैन। मेरो छोरीको गुप्त अङ्गहरू पुरै बाहिर निस्केको थियो।
अब यो विषयमा त शङ्कास्पद कुरा देखिरहेछ नि त, सब किन उठाइयो त्यहाँ?
छ।
तपाईँ पनि समावेश हुनुहुन्न, अब परिवारलाई पनि सब हेर्न दिइँदैन भने
म पुलिस प्रशासनमा गएर पनि म रोएँ, कराएँ, चिच्याएँ। मेरो छोरी आफै मरेको होइन, मेरो छोरीलाई गिद्धले लुसे जस्तो लुसेर बलात्कार गरे।
गर्मीको मौसम छ, सब चाहिँ ड्यामेज भयो भने अनुसन्धानमा असहज हुन्छ कि भनेर हामीले।
यति ढिला भइसकेका थिएन अध्यक्षज्यू। उपमेयरज्यूले चाहिँ होइन उहाँहरू हुनुहुन्थ्यो, शोकमा हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो, तर उहाँहरू मान्न तयार हुनुहुन्न, तपाईँले पनि हेर्नुभयो भने यहाँ यो षड्यन्त्र देखियो नि अध्यक्षज्यू, के भन्नुहुन्छ?
डिएसपीले के भनेको रहेछ भने सार्वजनिक मुद्दा हाल्दै तिनीहरूलाई 7 जनालाई भनेर उहाँ फोन गरेको अरे। अनि त्यहाँदेखि डिएसपीले फोन गरिसकेपछि इन्सपेक्टरले किन हालेन? उसले भनेको किन मान्दैन?
पीडित पक्षको सपोर्टका लागि उहाँहरूले देखेका कुरा बोल्न खोज्दा उहाँहरूलाई 4-5 जना बाइकबाट आएर धम्की दिने प्रयास गरिएछ, यसरी बोलिस् भने भनेर विभिन्न किसिमका धम्की आए भन्ने कुराहरू आए।
मेरो छोरी मृत्यु भएको आज एक महिना कटिसकेको छ। एक महिना डेढ महिना हुँदासम्म पनि मैले हत्यारालाई सजाय दिन पाएको छैन।
बोल्न पऱ्यो नि त अब यहाँ त। अपराधीले सजाय पाउनुपर्छ, बोल्नुहोस्।
मेरो छोरीलाई आउँदैन भन्दा पनि ललाइ फकाइ गरेर त्यो पापीले बोलायो। बोलाएपछि बलात्कार गर्यो। बलात्कार गरेपछि आफूले नै लगाएको कपडा काटेर झुन्डाइदियो। त्यत्र मोबाइलको मेसेजहरू, त्यत्र बलात्कार भएको ठाउँहरू अनि आफूले लगाएका वस्तुहरू शरीरमा नहुँदा पनि तर यहाँका पुलिस प्रशासनले तेरो छोरी आफै झुन्डिएको भनेर रिपोर्ट निस्काइदियो। न त हातमा लाइट छ, न त हातमा मोबाइल छ। रातिको 1 बजेमा मेरो छोरी दिनमा त डराएर जङ्गल नछिर्ने मान्छे, पुलिस प्रशासनले त पूर्व कता पश्चिम कता भनेर भन्ने ठाउँमा गएर मेरो छोरीको कपडा काटिएको छ। मेरो छोरीलाई एकजनाले बलात्कार गरेको छैन, त धेरैजनाले गरेको छ। एकजनासँग सम्पर्क हुँदा त्यसो हुँदैन। मेरो छोरीको गुप्त अङ्गहरू पुरै बाहिर निस्केको थियो। म माया गर्छु तिमीलाई भनेर बोलायो। बोलाएपछि गिद्धले लुसे लुसेर मेरो गिद्धले लुसे जस्तै लुसेर मेरो छोरीलाई बलात्कार गर्यो। आफ्नो स्वार्थ पुरा भएपछि आफ्नै शरीरको कपडा काटेर झुन्डाएर मार्दा पनि यतै प्रमाणहरू हुँदा हुँदै पनि, यति वस्तुहरू हुँदा हुँदै पनि, त्यति मेसेजहरू हुँदा हुँदै पनि किन मैले सोचे जस्तो आँखाले देखेको कुराहरू जस्तो किन आएन मेरो छोरीको रिपोर्ट? म यसमा धेरै दुखित छु। यही दुखित हुँदा हुँदै म कहाँ जाउँ, के गरौँ, म कहाँ गएर मरौँ, कहाँ गएर मेरो छोरीलाई न्याय दिलाउँ भन्ने म स्थानीय सरकारसँग पनि गएर म 1 घन्टा आधा घन्टासम्म म रोएँ, म चिच्याएँ, म कराएँ। म पुलिस प्रशासनमा गएर पनि म रोएँ, कराएँ, चिच्याएँ। मेरो छोरी आफै मरेको होइन, मेरो छोरीलाई गिद्धले लुसे जस्तो लुसेर बलात्कार गरे। आफ्नो चित्त बुझाइसकेपछि मेरो छोरीलाई लगेर कपडा काटेर झुन्डाए भनेर म ठाउँ ठाउँ कराउँदै चिच्याउँदै रुँदै हिँड्दा पनि आजसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। मसँग पैसा छैन, धन छैन, मैले छोरी गुमाएको छु। के धनीको न्याय छैन र?
कि धनी मऱ्यो भने कुखुरा चल्ला जस्तै गरेर मर्ने हो र धनीले न्याय पाउने गरिबले न्याय पाउँदैन भने मलाई पाउँदैन भनेर मन बुझाइदिनुहोस्। नभए मेरो छोरी बलात्कारपछि हत्या भएको छ, मेरो छोरी आफै मरेको भनेर म कदापि स्वीकार गर्न सक्दैन, म कहिल्यै स्वीकार गर्न सक्दैन। मेरो छोरी त्यति कमजोरी थिएन, एकजनाले लगेर मार्ने त्यो छैन। मेरो छोरी क्षमता त्यति थिएन। मेरो छोरीको एउटा प्रहरी बन्ने एकदम ठुलो सपना थियो।
वडा नम्बर 1 को तपाईँ वडा अध्यक्ष, वडा नम्बर 1 मै घटना घटेको छ हैन?
हजुर हजुर
तपाईँ यहाँको जनप्रतिनिधि, तपाईँलाई पनि बोलाइएन, वडाको कुनै पनि सदस्य त्यहाँ समावेश छैन।
हजुर, यो कुरामा म पनि दुखी छु।
हजुर, मृतक परिवारको सदस्यलाई नजिकसम्म जान दिइया छैन।
हजुर
अब यो विषयमा त शङ्कास्पद कुरा देखिरहेछ नि त, सब किन उठाइयो त्यहाँ?
छ,
तपाईँ पनि समावेश हुनुहुन्न, अब परिवारलाई पनि सब हेर्न दिइँदैन भने यो किन उठाइयो भनेर यहाँले प्रश्न अगाडितिर उठाउनु भएको छ कि छैन?
यसको जवाब चाहिँ प्रशासनले दिनुपर्छ। यसको जवाब हजुरले सोधेको प्रश्नको जवाब प्रशासनले दिनुपर्छ, के कारणले यो भयो भन्ने कुरा।
हजुर,
मैले जुन अघि नै व्यक्त गरिसकेँ, हामीले देख्न पाउँदा हामीलाई पनि थप कौतूहल त लागिरहेको छ, हामीले पनि देख्न पाएनौँ। त्यो कुराको जवाब प्रशासनबाट लिनुपर्छ। र मलाई के लाग्यो भने गर्मीको मौसम छ, सब चाहिँ ड्यामेज भयो भने अनुसन्धानमा असहज हुन्छ कि भनेर हामीले
यति ढिला भइसकेका थिएन अध्यक्षज्यू, समय यति हतार आज सबैले मागिराखेका छन्।
हाम्रो पूर्ण सपोर्ट छ हाम्रो।
प्रहरीलाई अधिकार छैन आफ्नो मृतकका आमा बुवालाई नराखेर, वडा कार्यालयलाई नराखेर वडा अध्यक्षज्यू लगायत कोही पनि त्यहाँको सदस्य या कोही पनि।
हजुर, वार्ड सदस्यज्यूहरू हुनुहुन्थ्यो, वार्ड सदस्यज्यू हुनुहुन्थ्यो,
हजुर हजुर, त्यतिखेर चाहिँ अब जस्तो गाउँपालिकाबाट उपमेयरज्यू आउनु भएको रहेछ होइन?
नजिकै घर छ उहाँको।
हजुर, नजिकै छ भने तपाईँलाई बोलाएपछि मात्रै तपाईँको दायित्व हो नि त त्यो त होइन? तपाईँलाई बोलाएको छैन। अब मृतक परिवारले चाहिँ हामीलाई राखेकै छैन भनिरहनु भएको छ। उपमेयरज्यूले चाहिँ होइन उहाँहरू हुनुहुन्थ्यो, शोकमा हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो, तर उहाँहरू मान्न तयार हुनुहुन्न, तपाईँले पनि हेर्नुभयो भने यहाँ यो षड्यन्त्र देखियो नि।
नै सर त पछाडि आउनुभयो,
अध्यक्षज्यू के भन्नुहुन्छ?
सर पछाडि आउनुभयो।
यसमा अब उहाँहरूले के कति कारणले त्यो लास उठाउनु भयो होइन, अब कतिपय कुराहरूमा उहाँले नै अब जवाब दिनुपर्छ, प्रशासनकै कुराहरू जवाब दिनुपर्छ।
अहिलेसम्म तपाईँले बुझ्नु भएको छ कि छैन यो विषयमा?
हामी बुझिरहेका छौँ यसको बारेमा। अब मुद्दा चलाउनु पर्दा जुन अघि नै गोमा म्याडमले पनि भनिसक्नुभयो, हामीले जाहिरी लेखाउन जाँदा सम्झना बहिनीलाई पनि भन्यौँ, विभिन्न परामर्शहरू लिँदाखेरि पोस्टमार्टम अझै भएको नभएको अवस्था थियो काठमाडौँमा होइन, र जाहिरी दिनै पर्ने 24 घन्टा भइसकेको थियो, उता चाहिँ जाहिरी दिनै पर्ने समय भएको हुनाले अब त्यो जाहिरी चाहिँ दिलाउनलाई हामीले गरेका छौँ। के कति कानुनले दिन्छ त्यसलाई चाहिँ कसरी कठघरामा त्यो नउम्कियोस्, दोषी चाहिँ नफुत्कियोस्, कुनै कारणले यति ढिलो भयो भनेर नफुत्कियोस् भनेर हाम्रो चाहना हो। म पनि पुगेको छु। त्यसमा चाहिँ उहाँले जाहिरी चाहिँ दिँदाखेरि दिनुभएको छ, द्रुत चाहनमा दिएको छ र थप अनुसन्धानको लागि पछि हुँदै गर्छ र त्यो मुद्दालाई थप चाहिँ गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ भनेर हामीले दोषी नउम्किनको लागि हामीले चाहिँ गरेकै हो। त्यतिखेर
अध्यक्ष, अर्को कुरा, जस्तो तपाईँकै वडावासी, एक नम्बरवासी वडावासी केही युवाहरूले त्यहाँ घटनास्थलको बारेमा बोल्न खोज्दा विभिन्न मिडियामा उहाँहरूले त्यसको उहाँहरू पीडितको तर्फबाट, एक सेकेन्ड अध्यक्षज्यू, म एउटा प्रश्न अन्तिम गर्न चाहेँ।
हामी एकदम राइट कुरा यहाँले जुन प्रश्न गर्नुभयो
पीडित पक्षको सपोर्टका लागि उहाँहरूले देखेका कुरा बोल्न खोज्दा उहाँहरूलाई 4-5 जना बाइकबाट आएर धम्की दिने प्रयास गरिएछ, यसरी बोलिस् भने भनेर विभिन्न किसिमका धम्की आए भन्ने कुराहरू आए। अब यहाँले ती युवाहरूको भोलि ज्यान तलमाथि भएमा यहाँहरूले जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? उहाँहरूलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
त्यतिखेरमा त्यो खबर सुन्दा तुरन्तै लगभग 5 मिनट पनि लागेन, म कुचेर थिएँ नजिकै, यस्तो यस्तो भयो छिटो आइदिनुहोस् भनेर कतैबाट फोन आयो र म तुरुन्तै आएँ।
हजुर,
आइसकेपछि हामी यहीँ थियौँ। फेरि त्यो टोली चाहिँ फेरि आयो र त्यस्तो गतिविधिहरू देखाउन खोज्दै थियो अनि फेरि चाहिँ फर्केर गएछ। मैले त्यो तुरुन्तै फोन गरेँ, पुलिसलाई फोन गरेँ, यहाँ आइदिनु पर्यो। दुईजना प्रहरी आउनुभयो र दुईजनालाई तुरुन्तै चाहिँ समातेर फेरि आयो। तिनीहरू आएर त्यो गतिविधिहरू प्रस्तुत गर्दा तुरुन्तै तिनीहरूलाई चाहिँ हामीले गिरफ्तार गरेर मेरै अगाडि उपमेयर पनि हुनुहुन्थ्यो, उपाध्यक्ष पनि हुनुहुन्थ्यो, हामी नजिकै थियौँ। यही जुटिहाल्यौँ र उनीहरूलाई दुईजनालाई लग्यौँ र बाँकी तीनजनालाई फेरि हामी त्यही चौकीमै तनायौँ। यहाँको सिङ्गो समुदाय हामी सँगै गएका छौँ, ऊ बुवा पनि हुनुहुन्छ, उनीहरूलाई हामीले त्यहाँ चुकाएका छौँ। थप अनुसन्धानको लागि उनीहरूलाई हुनुपर्छ र यदि बाइचान्स संलग्न यिनीहरू हो भने यिनीहरूलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले त्यहाँ चाहिँ उनीहरूलाई बोलाउने गरी एक घन्टाभित्र, आवश्यक परेको एक घन्टाभित्र बोलाउने गरी कागज गरिएको छ। त्यसमा हाम्रो चाहिँ कुनै चाहिँ ढिलाइ भएको छैन र कतिपय कुराहरू अनुसन्धानका कुराहरू र कारवाहीका कुराहरूमा ती तुरुन्तै कारवाही नै हुनुपर्छ भन्ने छैन। उनीहरूलाई हामीले प्रहरी प्रशासनमा तुरुन्तै चाहिँ बोलाएर भोलिपल्ट उनीहरूलाई सबै सिङ्गो समुदाय यति नै मान्छे थियौँ हामी त्यहाँ गएका, सबै उहाँको तर्फबाट र हामी सबैले उहाँलाई चुकाएका छौँ, शिर झुकाएका छौँ। हाम्रो तर्फबाट यहाँ चाहिँ त्यस्तो होइन, खाएर गल्ती, रक्सी खाएर गल्ती भएको छ, त्यति मात्रै होइन, यहाँ चाहिँ हाम्रो आशंका हो, विभिन्न किसिमको यो गतिविधिहरूको आशंका हो, यसमा चाहिँ तपाईँहरू चाहिँ हुनपर्छ भनेर हाम्रो दाबी जुन भएको कुरा व्यक्त हामी गऱ्यौँ र त्यहाँ चाहिँ उहाँहरूको चाहिँ नाम लिस्ट सबै फोन नम्बर अभिभावकलाई हामीले जिम्मा लगाएका छौँ। यसो हाम्रो तर्फबाट
भने पीडित पक्षलाई वडाको तर्फबाट कसरी सहयोग गर्नु?
एउटा कुरा म भन्छु, यस्तो भनेको रहेछ नि त, डिएसपीले उहाँ चाहिँ नि यिनीहरूलाई सार्वजनिक मुद्दा हालिदिएको रहेछ भनेर भनिसकेपछि अनि इन्सपेक्टरले किन हाल्न सकेन सार्वजनिक मुद्दा?
अन्तिममा यहाँले भन्नु।
त्यो भनेपछि त सर डिएसपीले के भनेको रहेछ भने सार्वजनिक मुद्दा हालिदिए तिनीहरूलाई सातजनालाई भनेर उहाँ फोन गरेको अरे। अनि चाहिँ डिएसपीले फोन गरिसकेपछि इन्सपेक्टरले किन हालेन? उसले भनेको किन मान्दैन?
त्यो त मलाई थाहा भएन होइन, होइन हामीले भन्दै बित्तिकै कसैलाई मुद्दा चल्नुपर्छ र कसैलाई चाहिँ हुनुपर्छ भन्ने।
त्यो अहिले छोडिदिनुहोस्, त्यस कुरा छोडिदिनुहोस्। होइन, वडा अध्यक्ष जो अन्तिममा पीडित पक्ष पीडामा हुनुहुन्छ होइन, तपाईँले हेरिसक्नुभयो सारा गाउँ रोएको अवस्था छ।
हजुर हजुर।
16 वर्षीय किशोरी करुणा घरती मगरको हत्या गरिएको हो भन्ने छ। त्यहाँ दुर्सान र करणीको मुद्दा चाहिँ जारी दिएको छ होइन पीडित पक्षले। अब तर त्यति मात्रै होइन, उहाँलाई करनी गरिसकेपछि उहाँको हत्या गरिएको भन्ने पीडित पक्षको गुनासो छ। अब तपाईँले कसरी सहयोग गर्नुहुन्छ? तपाईँकै वडावासी, तपाईँकै चेलीको मृत्यु भएको छ, अब तपाईँ वडाको अध्यक्ष भएको नाताले उहाँहरूलाई कसरी सहयोग गर्नुहुन्छ?
अब उहाँहरूले भनेअनुसार अब हामीले सबै कुरा गरेर अध्यक्षज्यूले पनि भनिसक्नुभयो, सबै माथिल्लो निकायमा हामीले गर्ने त्यही हो होइन। अब परेको खण्डमा उहाँहरू जे जति जति बेला हामीलाई बोलाउनु भएको छ हामी उपस्थित भएको छौँ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ, कुनै बेला म नआएको अवस्था छ भने भन्नुहोला। अब हामीले गर्ने यही हो सर है।
यस अध्यक्षज्यूले यो सम्हाल्नुहुन्छ, यो चाहिँ स्वीकार्नुहुन्छ, जतिखेर चाहिँ हत्या भएको थियो त्यतिखेर हजुर जुन शव भेटिएको थियो त्यो स्थानमा तपाईँ नजाँदा तपाईँलाई पनि दुःख लागेको छ, परिवारलाई पनि त्यहाँ जान
अब हामी तयार छौँ, हामी तयार छौँ,
नै सर पछाडि आउनुपर्छ त्यसलाई, सरलाई चाहिँ सरलाई दोष छैन,
दिएन। यो अवस्थाप्रति तपाईँ पनि दुखित हुनुहुन्छ नि, यो स्वीकार्नुहुन्छ?
दुखी छु, मैले व्यक्त गरिसकेँ,
हजुर हजुर,
सर पछाडि आउनुपर्छ।
दुखी छु, हामी सबै दुखी छौँ।
यो कानुन विपरीत हो, प्रहरीले यस्तो गर्न पाइँदैन। प्रशासन भन्दैमा सबै थोक सर्वस्व प्रहरी होइन नि त, होइन? यहाँहरूले यो विषयमा चाहिँ ध्यान दिनुहुनेछ भन्ने हामी सम्पूर्ण टिमले चाहिँ आशा राखेका छौँ।
हाम्रो ध्यान आकर्षण छ,